कतार सरकारले नेपालसहित १४ देशका नागरिक प्रवेशमा रोक लगाएको छ। कोरोना भाइरस कोभिड–१९ नियन्त्रण तथा रोकथामका लागि भन्दै नेपालसहित १४ देशका यात्रुमाथि कतारले अस्थायी रूपमा प्रवेशमा रोक लगाएको हो। कतार सरकारले सूचना जारी गर्दै नेपालसहित चीन, इजिप्ट, भारत, इरान, इराक, लेबनान, बंगलादेश, नेपाल, पाकिस्तान, फिलिपिन्स, दक्षिण कोरिया, श्रीलंका, सिरिया र थाइल्यान्डका नागरिकलाई प्रवेशमा रोक लगाउने निर्णय गरेको हो। कतारले नेपालीहरूलाई प्रवेश रोक लगाएसँगै ४० हजार नेपाली कामदारको भिसा स्थगित भएको छ। कतारको सार्वजनिक स्वास्थ्य मन्त्रालयले ३ जना आप्रवासी कामदारलाई पनि कोभिड–१९ को संक्रमण भएको पुष्टि गरेको छ। तर ती कुन देशका नागरिक हुन् भन्ने बारे केही जानकारी दिइएको छैन। कतारमा झन्डै ४ लाख नेपाली कार्यरत छन्। यता साउदी अरेबियाले पनि विभिन्न ९ देशसँगको आवतजावतमा प्रतिबन्ध लगाएपछि त्यहाँ जाने नेपाली प्रभावित भएका छन्। प्रतिबन्ध नलगाइएका देशहरूबाट साउदी प्रवेश गर्ने विदेशी नागरिकका लागि ३वटा विमानस्थल मात्रै प्रयोग गर्न दिइने निर्णय गरेको हो। युएई, बहराइन र कुवैत हुँदै साउदी जाने यात्रुले भने ३वटा विमानस्थल मात्रै प्रयोग गर्न पाउनेछन्।